लामो समयदेखि यो चितवन यो क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्दै आउनु भएको छ। यसपटकको चाहिँ चुनावी अवस्था कस्तो पाउनुभयो?
विगत लामो पनि होइन, यो क्षेत्रमा म पहिलोचोटि 5 वर्ष अगाडि लडेँ।
लड्नु हजुर।
यो चाहिँ पहिला के थियो भने चितवन चाहिँ 5वटा क्षेत्र थियो संविधान सभाको बेलामा। त्यस बेला योभन्दा पूर्वी भेग मात्रै एउटा क्षेत्र थियो, एक क्षेत्र, यो चाहिँ 2 नम्बर पर्थ्यो।
हो हो।
70को चुनावमा चाहिँ उताबाट लडेँ म। 74मा आउँदाखेरिमा चाहिँ 165 निर्वाचन क्षेत्र कायम भएपछि त्यो दुइटै एउटै भएर यस क्षेत्रबाट चाहिँ म पहिलोचोटि लडेँ, अब दोस्रोचोटि लड्दैछु। अहिले निर्वाचनको अब हामी करिब करिब सम्मुखतिर पुग्दैछौँ र निर्वाचनमा बिस्तारै चितवनको अथवा देशैभरि पनि यस्तै होला, चुनावी गति चाहिँ अलिक बिस्तारै अब ताप बढ्दो छ। हिजो हाम्रो यो चुनाव घोषणा भएर यस अवधिको बिचमा चाहिँ यहाँ चाहिँ एकदमै चाहिँ यो बाली भित्र्याउने, खास गरी धान काट्ने सिजन थियो र तोरी छर्ने या अरू बाली लगाउने पनि कारणले किसानहरू चाहिँ बडै अत्यधिक किसान भएको क्षेत्र पनि हो यो, र अत्यधिक उर्वर क्षेत्र पनि छ यो। त्यस कारणले पनि अलिक बढी किसानहरू काममा व्यस्त हुनुहुन्थ्यो। अब उहाँहरू सबै काम सकेर अब निर्वाचनको दौरमा चाहिँ सक्रिय हुन थाल्नु भएको छ। अब बिस्तारै इलेक्सनको एउटा चाहिँ गति चाहिँ तीव्र रूपले अगाडि बढ्दैछ।
5 वर्ष चाहिँ यही क्षेत्रमा प्रतिनिधित्व गर्नुभयो। यसबिचमा चाहिँ जनताका अपेक्षा कति पुरा भए र जनताको अहिलेको चाहिँ नि एसपिरेसन के पाउनु भएको छ, के चाहेका छन् जनताले?
सबभन्दा पहिला त यो क्षेत्रमा म प्रतिनिधि भएपछि धेरै काम भनेको चाहिँ सडक सञ्जाल कालोपत्रे गर्नेमा मेरो ध्यान केन्द्रित भयो। खानेपानी, तटबन्ध, विद्यालयको सडकभन्दा माथि यो चाहिँ भेग एकदमै सुखाग्रस्त एरिया छ, थुप्रो यहाँ चाहिँ बोरिङहरू भएर सिँचाइ हुने कामहरू भएका छन्। त्यसै गरी तल्लो भेगमा चाहिँ नहर कुलोहरू बनाउने त्यस खालका कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ र एकदमै ठुलो स्केलमा चाहिँ तपाईँले हेर्नु होला, यहाँ तपाईँ सबै समग्र घुम्नुभयो भने अब करिब करिब हाम्रो चाहिँ धेरैजसो अत्यधिक बाटाहरू कालोपत्रे भएका छन्। त्यस खालको पूर्वाधार सडक सञ्जाल चाहिँ, सडक त थिए, ग्राभेल रोडहरू थिए, अहिले कालोपत्रे भएका छन्। त्यसले के गरेको छ भन्दा पूर्वाधार बनेपछि एउटा नयाँ चिज के हुँदो रहेछ भन्दा यसको चाहिँ व्यवसायको लागत घट्ने कारणले उद्योग धन्दाहरू आकर्षित हुँदो रहेछ। यस क्षेत्रमा तपाईँ जानुभयो भने अब बिस्तारै यो चैनपुर भेग चाहिँ उद्योगहरूको चाहिँ केन्द्र बन्दैछ। ठुला उद्योगहरू यहाँ चाहिँ आएका छन्। तलतिर पनि छ, जस्तो खजुरी बिस्कुटहरू 600-700 मजदुरलाई काम लगाउने उद्योगहरू चाहिँ यहाँ चाहिँ तल खुलेको छ। करिब करिब 95% महिलाहरू चाहिँ काम गर्नुहुन्छ। तल्लो भेगमा पर्यटन छ हाम्रो सौरा, खास गरी जङ्गल सिमानाको क्षेत्रमा। अरू ठाउँहरूमा चाहिँ त्यसले चाहिँ व्यवसाय चाहिँ बढ्दो छ। अब बिचको अवस्था कस्तो पनि देखा पर्यो भने देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै कोभिडको कारणले हाम्रो कामलाई त्यसले धेरै नै प्रभाव पार्यो। झन्डै झन्डै 2-3 वर्ष तपाईँहरू पनि जान्नुहुन्छ, 2019 को कोभिड 2019 नामै दिएको छ र त्यसको अन्तिमबाट सुरु भएको 20, 21 र अहिलेसम्मको केही अवधिसम्म अगाडिसम्म पनि कोभिडको प्रभाव चाहिँ छँदैछ। त्यस कारणले पनि कति काम हामीले भनेको जस्तो हुन सकेन, किनभने कार्यालयहरू नै लकडाउनको कारणले बन्द भए, कर्मचारीहरू खटन पठनमा अगाडि आउन सक्ने स्थिति नै भएन, छुट्टिएको चाहिँ पैसा पनि खर्च नहुने स्थिति बने र अब ठेकामा लागेका कतिपय कामहरू अधुरा छन्। सरकारले नै समय म्याद थपिदिएको छ अनि जनतालाई के हुन्छ भने सरकारले म्याद थपेको छ भन्ने थाहा हुँदैन, तैँले चाहिँ यो बाटोमा पैसा हालेको छस्, तैँले चाहिँ यो पुल हालेको छु भन्छस्, तर काम पुरा भएन नि भनेर जनताले गुनासो गर्छ। स्वाभाविक हो, जनताले भने त पैसा हालेको कुरालाई महत्त्व दिँदैन, उसले त काम सम्पन्न भएर त्यसमा उसले त्यो सुविधा भोग गर्न पाएपछि मात्रै के गरेको रहेछ भन्ने हुन्छ। र फेरि अर्को पनि के भने जनतामा चेतनाको पनि कतिपय जानकारीको पनि समस्या छ। यो प्रतिनिधिले नै जम्मै काम गराइदिनुपर्छ, पैसा हालेर मात्रै पुग्दैन, त्यो ठेकदारलाई बोलाएर काम गराउनु पर्यो या गरेन भने त्यसलाई कारवाही गर्नु पर्यो, यो जम्मै गर्ने त तेरो काम हो नि भन्ने छ। तर त्यसको प्रक्रिया चाहिँ अलग अलग छ। हामीले पैसा हाल्छौँ तर ठेकदारलाई कारवाही गर्ने प्रक्रिया त अर्कै छ, हामीले त्यो काम गर्न सक्दैनौँ, सरकारले गर्नुपर्दछ। सरकारमा हामी नै, हाम्रै पार्टी अथवा मेरै पार्टी सरकारमा भयो भने पनि मैले त्यो गर्न सिधा मैले गर्न सक्दिनँ, त्यसको आफ्नो एउटा प्रक्रियाबाट जानुपर्ने हुँदा कतिपय बेलामा चाहिँ त्यस ढङ्गका काम पूर्णता नहुँदाखेरिमा गुनासो आउने र यो पनि यही प्रतिनिधिको चाहिँ दोष हो कि भन्ने देखिन्छ। यद्यपि आम रूपमा जनताले तैँले बजेट हालेको छस्, निर्माण गरेको छस्, तुलनात्मक रूपले यहाँका मान्छे त बाहिर पनि त घुम्न जानुहुन्छ नि त, अरू निर्वाचन क्षेत्रमा के कति विकास भएको छ र यो क्षेत्रमा कति भएको छ भनेर तुलना गर्दाखेरिमा त यहाँको प्रतिनिधिले त धेरै गरेको छ नै भन्नुहुन्छ, धेरै जसो मान्छेहरूले त्यही कुरा गर्नुहुन्छ। यद्यपि अब मान्छे कस्तो जात हो भन्दा योभन्दा ठुलो प्रगति गर्नुपर्छ। यहाँ होइन चन्द्रमामा शासन गर्छु भनेर लागिरहेछ, मङ्गल ग्रहमा जान्छु भनेर लागिरहेछ भनेपछि मान्छे त त्यो आकांक्षा त यति तीव्र छ कि झन्भन्दा झन् विकास होस्, झन्भन्दा झन् अगाडि बढोस् भन्ने चाहन्छ। फेरि अर्को पनि छ यहाँका अत्यधिक नौजवानहरू चाहिँ विदेश जान्छ। अब विदेशमा गएको छ, 300-400 वर्षको त्यहाँको प्रगति छ, 300-400 वर्षको विकासको क्रमलाई नेपालको भर्खर विकास भएको, भर्खर सुरु भएको डेमोक्रेसीको तुलना गरेर यहाँ चाहिँ किन भएन भन्ने तुलना गर्दाखेरिमा स्वाभाविक रूपमा त्यसको उत्तर हामी दिन सक्दैनौँ। यहीँको कन्टेक्स्टमा यहाँबाट इन्डिया गएका मान्छेले उहाँबाट फर्केर आउँदा तिमीहरूले धेरै गरेछ भन्छन्, यहाँबाट अमेरिका गएको मान्छेले त धेरै गरेछौ भन्न सक्दैनन्, किन भन्दा त्यो त संसारकै सबभन्दा धनी देश हो। त्यस कारणले त्यो तुलना पनि कहिलेकाहीँ तुलनाले पनि हामीलाई कहिलेकाहीँ गाह्रो पार्छ, तर हाम्रो आफ्नो लेभलमा ल्याकतमा गर्नुपर्ने कुरा गरेका छौँ।
हजुर। अर्को चाहिँ अब यहाँ राष्ट्रिय राजनीतिको पनि केन्द्रमा हुनुहुन्छ, यहाँ अर्थमन्त्री पनि हुनुभयो, त्यो हिसाबले चाहिँ केन्द्रीय राजनीतिमा यहाँ चुनाव चाहिँ जितेर जानु हो भने राष्ट्रले र चाहिँ यो चितवनको हजुरको क्षेत्रले के अपेक्षा गर्ने यहाँसँग?
सबभन्दा पहिलो कुरा त तपाईँले एकदम ठिक प्रश्न सोध्नुभयो। म यसो हेर्छु कि म चाहिँ सानो केटाकेटीमा हुँदाखेरिमा हामी यहाँ पढ्नलाई भनेर आयौँ। म चाहिँ धादिङमा जन्मेको, यहाँ धेरै मान्छेहरू धादिङका बसाइसराई गर्छन्, गोर्खाबाट बसाइ सर्नु भएको छ, पर्वततिरबाट। चितवन भनेको 76 जिल्ला भन्थ्यो पहिला पहिला, अहिले 78 जिल्ला भन्न थालेको छ। सबैतिरका बसोबास गर्ने मान्छेहरू सबै यहाँ चाहिँ आउँछन्। यहाँ किन आएका भन्दा पहाड आफ्नो जन्मेको ठाउँ नरमाइलो लाएर आएको होइन नि, यहाँ बढी अवसर पाइन्छ, यहाँ बढी सुविधा पाइन्छ, त्यहाँभन्दा बढी आर्जन गर्न सकिन्छ, जिन्दगी सजिलो हुन्छ भनेर आएका होइनन् र। त्यो प्रतिस्पर्धामा हामी त्यहाँबाट यहाँ आयौँ, यहाँका मान्छे अहिले बाहिर जान थाले होइन। अब राष्ट्रिय राजनीतिमा यदि मान्नुहोस् हामी जन्मेका ठाउँहरूमा त्यसबेला हामी राजनीतिको पहुँच राख्ने मान्छे भएको भए त्यहाँको बाटोघाटो निर्माण र राष्ट्रिय सडकहरू निर्माणमा हामी अर्को ढङ्गले गर्न सक्थ्यौँ हाम्रो क्षेत्रलाई माथि उठाउनलाई। हाम्रो पहुँच नभए हुनाले त्यसबेला हामी त थिएनौँ, जो पहुँचवाला थियो तिनले त्यहाँ लगे। त अहिले पनि के रहेछ भने राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेहरू जिल्लाको नेता भयो भने त्यसले त्यो क्षेत्रको विकासमा चाहिँ उसको जतिसुकै भए पनि आफ्नो जिल्ला बनाऊ, आफ्नो ठाउँ बनाऊ भन्ने ध्येय त हुन्छ। त्यस कारणले त्यो ध्येय अन्तर्गत काम गर्दाखेरिमा यहाँकै काम चाहिँ यहाँको विकासलाई चाहिँ त्यसले मद्दत गर्छ। त्यस कारणले पनि म व्यक्तिगत रूपले पनि के देख्छु भन्दा म यहाँको प्रतिनिधि हुँदा यहाँको विकासलाई त्यसले बढी मैले मेरो ध्यान नै सबै यहाँ चाहिँ विकास गर्नमा केन्द्रित हुन्छ र त्यो चितवनको लागि पनि र मेरो लागि पनि खुसी र सुखको विषय हुन्छ। अब कसरी हाल्ने त भन्दा अब कतिपय मान्छे के हुन्छ नि, सरकारले गर्ने त हो नि, बजेट त तेरो होइन नि त, तैँले तेरो पैसाले हाले हो र। कुनै पनि संसारमा अमेरिकाको राष्ट्रपतिले पनि, डोनाल्ड ट्रम्पले पनि संसारकै धनी मध्येको मान्छे पर्थे, उसले चाहिँ के अमेरिकाको चाहिँ कुनै एक टुक्रा बाटो बनाउनु खर्च गर्थे र? गर्दैन थियो। त्यो त राज्यको पैसाबाट गर्ने हो नि, व्यक्तिले त कहीँ पनि गर्दैन नि। तर त्यो भएको सीमित साधन स्रोतलाई आफ्नो क्षेत्रमा कसरी ल्याउने भन्दा हाम्रो त कस्तो छ भने थोरै साधन भएको देश, थोरै स्रोत भएको देश छ, कसले तान्छ त्यतातिर जान्छ, बढी शक्तिले कसले तान्छ त्यता लान्छ। स्वाभाविक रूपमा स्रोतको पहुँचमा भएको व्यक्ति भयो भने आफ्नो क्षेत्रमा बढी उसले पैसा लान्छ। त्यस कारणले पनि यहाँ जति बनेको छ त्यो बनेको कारण पनि के हो भने मेरो हिजो म अर्थमन्त्री भएर काम गरेको हैसियतले नै र या मेरो पार्टीको हैसियतले नै मैले यहाँ पैसा ल्याउन सकेको हुँ। लो प्रोफाइलको सांसद भएको भए सायद मैले केही पनि गर्न सक्दैन थिएँ होला या धेरै थोरै काम गर्थेँ होला। त्यस कारणले भोलि पनि त्यो हिसाबको चाहिँ के भने यो पहुँचलाई चाहिँ चितवनको विकासमा लगाउनुपर्छ भन्ने ठान्छु म।
हजुर। अर्को चाहिँ अब अहिले धेरै मान्छेहरूले चाहिँ नयाँ नयाँ सोच, नयाँ मान्छे भनेर भनिरहेछन्। तपाईँको अहिले प्रतिस्पर्धी चाहिँ गठबन्धनबाट पनि नयाँ हुनुहुन्छ, अब अरू पार्टीहरू पनि नयाँ मान्छेहरू छन्, उहाँहरूसँग प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, नयाँ त के हुन्छ, हरेक चुनावमा केही नयाँ मान्छे उठ्छन् नि, उठ्दैनन् र सबै पुरानो मात्रै मान्छे त उठ्दैनन् प्रतिस्पर्धामा। त्यो नयाँ उठ्ने बित्तिकै नयाँ चिज आइहाल्छ र उनीहरूले नयाँ हुने बित्तिकै होइन नि, तपाईँसँग त्यो भिजन त्यो दृष्टिकोण हुनु पर्यो। 72 वर्षको तेङ सियापिङले चिन बनाए, 36 वर्षका पोलिट ब्युरोवालाले केही गरेन होइन। अब ली क्वान युले सिङ्गापुर बनाए, त्यो 30 वर्ष 35 वर्ष लगातार शासन नगरेको र प्रत्येक 5 वर्षमा त्यहाँको नेता चेन्ज भए भए सिङ्गापुर बन्थ्यो होला र ली क्वान युको चर्चा हुन्थ्यो होला। त्यो अनुभव भएकै कारणले सिङ्गापुर बन्या होइन। या मलेसियाको महाथिर मोहम्मद लामो वर्ष समयसम्म उनले त्यहाँको शासनमा बसेर जुन ढङ्गले चाहिँ मलेसियालाई रूपान्तरण गरे त्यो अनुभवले गरे हो नि। हरेक 5 वर्षमा नयाँ चेन्ज गरेर नयाँ प्रयोग गरिरह भए मलेसिया आजको ठाउँमा आइपुग्थ्यो होला।
कोरियाको चाहिँ पाक जुङ्गीले 20 वर्ष त लगातार उनी राष्ट्रपति भएर शासन गरे र त्यही कारणले आज चाहिँ के भने कोरिया यहाँ आइपुगेको छ। बिना अनुभव देश बन्छ, बन्दै बन्दैन। हरेक नयाँको टेस्ट मात्रै गर्ने हो भने त नयाँ भने के, छोराछोरी पनि मलाई पुरानो मन परेन भनेर चाहिँ नयाँ चेन्ज गर्दै जाने, श्रीमती चेन्ज गर्दै जाने, नयाँ बनाउँदै जाने, त त्यसको त्यो कुनै विकल्प हो र? त्यो विचारमा चाहिँ पुरानो उमेरको मान्छेले पनि आजको विचार बोक्नु पर्यो, भोलिको विचार बोक्नु पर्यो। त्यो विचार छ कि छैन भन्ने चाहिँ प्रधान कुरा हो। जस्तो अहिले आजको एक एज भनेको नलेज इकोनोमीको एज हो। यो नलेज इकोनोमीको एजमा नलेजलाई प्रयोग गरेर देश विकास गर्न सक्ने प्रचुर सम्भावना छ। आज त डेटाको एज हो नि। आज डेटाको खरिद बिक्री हुन्छ, नलेजको खरिद बिक्री हुन्छ, artificial intelligence, 3D printing, robotic र अरू मेडिकल क्षेत्रमा पनि मेडिकल क्षेत्रमा यति ठुला परिवर्तनहरू भएका छन्, ती जम्मैलाई अब नेपालको विकासमा लगाउनुपर्छ भन्ने धारणा म राख्छु। किन भन्दा यो नयाँ सोच भने चाहिँ त्यो विश्वमा विकसित भएका नयाँ ज्ञानहरूलाई नेपालको विकासमा जसले लगाउन सक्छ त्यसले चाहिँ देश बनाउँछ। मान्छे नयाँ मात्रै भएर पुग्दैन, त्यो ज्ञान आज जो विश्वमा विकसित भएका छन् त्यसलाई लिएर जान सक्नुपर्छ। र म त के चाहन्छु भने अबको शिक्षा प्रणालीदेखि तमाम कुरा, शिक्षालाई हामी एउटा सबभन्दा ठुलो चाहिँ के भने परिवर्तनको आधारशिला हो या परिवर्तनको एउटा औजार पनि हो। हामीले चाहिँ पूर्वाधार भन्छौँ नि, परिवर्तनको पूर्वाधार हो। त्यो पूर्वाधारमा चाहिँ हाम्रो लगानी बढाउनुपर्छ शिक्षाको क्षेत्रमा या अरू चाहिँ उद्यमशीलताको क्षेत्रमा। कसरी चाहिँ नयाँ उद्यमीहरू बनाउने? जस्तो भन्नुहोस् न, हामी त हाम्रो पूर्वजको पेसा त कृषि छ, सबैजसो मान्छे कृषकका छोराछोरी छौँ। हामीलाई एउटा व्यापार गर्ने, एउटा उद्योग चलाउने ज्ञान छ त? कहाँ प्राविधिक छन्, कहाँ मेसिन चाहिन्छ पाइन्छ, कसरी चाहिँ के भने चाहिँ त्यसको वस्तुको डिजाइनिङ गरिन्छ, धेरै मान्छेलाई सोध्नु भने केही पनि छैन, जानकारी नै छैन। त्यो कुराको जानकारी दिएर अब नवयुवाहरूलाई, युवकहरूलाई नवउद्यमी बनाउने, नवप्रवर्धनतर्फ लिएर जाने त्यो काम जरुरी छ। जस्तो कतिपय मान्छेलाई मैले भन्ने गर्छु नि, मारवाडीहरूलाई सबैले गाली गर्छन् मारवाडी भनेर। मारवाडीले नयाँ काम गर्छ त उसैले प्रगति नगरेर हामीले गर्छौँ, उसबाट सिक्नु पऱ्यो कि परेन? उनका सन्तानहरू कोही पनि मान्छे जागिर खान हिँडेको कोही देख्दिनँ म, जागिर खान हिँडे देखिन्छ मारवाडी। हाम्रा मान्छे चाहिँ के छ भने सब मान्छे चाहिँ केही भएन भने जागिर खोज्ने, जागिरले होइन प्रगति गर्ने, चाहिँ उद्यमशीलताले परिवर्तन हुन्छ, उद्यमशीलताले मात्रै मान्छेले आर्जन गर्न सक्छ भन्ने कुराको एजुकेट म हिजो तपाईँहरूले देख्नु भएको छ, हिजो सरकारमा हुँदा विभिन्न प्लेटफर्ममा बस्दा बाहिर पनि मैले यो कुरा कराएको कराइछु। अहिले पनि मेरो एजेन्डा के हो भने अब यहाँका युवाहरूलाई नव उद्यमी बनाउने, कोही एबिसिडी अरू अरबपति हुन्छन्, करोडपति हुन्छन् भने हामीलाई हुनु हुँदैन, यहाँका मानिसहरू हुनु पर्दैन। त्यो काम गर्नको लागि उत्प्रेरित गरेर उनीहरूलाई बाटो देखाउने काम गर्नुपर्छ। र किसानहरूको क्षेत्रमा पनि अहिले किसानहरूको कस्तो देखेँ मैले भने हाम्रो यहाँ चाहिँ एकदमै धेरै जागरुक किसान छन्, तर यन्त्र उपकरणहरू अरू इनपुटहरूको चाहिँ के भने सहयोग नहुँदाखेरिमा लागत बढेर गएर एकदमै धेरै उसको मेहनत गर्छ तर चाहिँ प्रतिफल छैन। त्यसलाई सरकारको तर्फबाट केही सर्टेन सब्सिडाइज गर्नु पर्यो, त्यो यन्त्र उपकरण फ्री दिने व्यवस्था गर्नु पर्यो। सँगसँगै किसानको लागि अहिले कस्तो देखेँ मैले, तीन तहका सरकार छन्, सबैलाई पैसा चाहिएको छ, सङ्घ चलाउन पनि पैसा चाहिएको छ, प्रदेश चलाउन पनि पैसा चाहिएको छ, स्थानीय सरकार पनि पैसा चलाउन पैसा चाहिएको छ। जग्गाको भाउ जस्तो बाटो पिच भएपछि जम्मै जग्गाका भाउ बढाइदिएको छ, 30 लाख 40 लाख कट्टाको मूल्याङ्कन गरिदिएको छ। छोराछोरी अंशबण्ड गर्नु पर्यो भने 20 लाख 25 लाख त ट्याक्स तिर्नुपर्ने स्थिति छ। यसले किसानहरू जो मर्कामा छन्, एग्रिकल्चरको जमिन र इन्डस्ट्रीको लागि जमिनमा चाहिँ कर लगाउनु हुँदैन, यो वकालत म गर्दै आएको छु। र यसलाई राज्यले नीति बनाएर त्यस क्षेत्रमा लगानी त्यो करलाई कम गर्ने अथवा कर चाहिँ जिरो गर्ने र ब्याजमा पनि उनीहरूलाई सब्सिडाइज गरेर कृषि र उद्यमलाई उत्प्रेरित गरेर त्यस खालको काम चाहिँ सरकारी नीति बनाउनुपर्छ भन्ने पक्षमा म छु।